तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
ओली निवास पुगेर त्रिपाठीले गरे चुनावी तालमेलको प्रस्ताव। अध्यक्ष ओली र हृदयदेव त्रिपाठी बीच भेटवार्ता, चुनाव तालमेलबारे छलफल। नेकपा एमाले जित्ने र टिक्नेलाई मात्र उम्मेद्वार बनाउने एमालेको निर्णय। नागरिकता विधेयक फिर्ता गरेकै कारण ठूलो आक्रोश व्यक्त गर्नु पर्दैन, महामन्त्री गगन कुमार थापाको भनाई। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने ईश्वर पोखरेलको दावी। कसले मार्ला बाजी? गठबन्धन छाडेर आए माओवादीसँग एकता गर्ने प्रदीप कुमार गेवालीको दावी। नेकपा एमाले र माओवादीका तल्लो स्तरका नेताहरूको भेटवार्ता जारी। सभापति हारेका नेता शेखर कोइरालाको आसन प्रतिनिधि सभाको बीचमा। नागरिकता विधेयक जताबाट बल आयो उतै केक हान्ने सरकारको तयारी। नेपाली मोडेलले नै देशलाई विकास गर्नुपर्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। देशको आर्थिक समृद्धिका लागि सबै तागत लगाएर समर्पित हुन्छु। नागरिकता विधेयक फिर्तापछि लोसपा र जसपाले अब के गर्लान्? भौतिक विकाससँगै आध्यात्मिक विकास पनि चाहिन्छ। जापानमा आत्महत्या धेरै हुँदो रहेछ। माओवादी अध्यक्ष प्रचण्ड देशको विकास र स्थायित्वका लागि सम्पूर्ण तागत लगाउनु पर्नेमा जोड। माओवादी बैठकको सर्कुलर नआउँदा नेताहरूमै अन्यल। टिकट वितरणमा लचकता अपनाउने देउबाको संकेत। धेरै सिट लिनेमा भन्दा जित्नेमा ध्यान दिनुपर्छ। मङ्सिर 8 गतेपछि गठबन्धन सरकार रहँदैन, प्रधानमन्त्री देउबाको दावी। सडक किनारमा फोहोर फाल्नाले सिमकोट बुवारसे सडक दुर्गन्धित। माओवादी अध्यक्ष प्रचण्ड र शेरबहादुर देउबाबीच नागरिकता विधेयकबारे गम्भीर छलफल। हिजो मात्रै नागरिकता विधेयक फिर्ता गरेकी राष्ट्रपति भण्डारी पोखरामा मच्चियो खैलाबैला। प्रचण्डलाई निर्वाचन आयोगको पत्र, 10 करोड खर्चेका उम्मेद्वारको सूचना दिनुहोस्, हामी कारवाही गर्छौँ। जित्नेलाई मात्रै उठाउने एमालेको भनाई। सांसद र मन्त्री नै गैरजिम्मेवार बने संसदमै मूल्याङ्कन हुनुपर्छ, सभामुख सापकोटा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा सयुले आज सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै स्थानीय तह निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बहुमत ल्याउने दावी गरेका हुन्। उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जित्ने र टिक्नेहरूलाई मात्रै पार्टीले सो निर्वाचनमा उम्मेद्वार बनाउने उनको भनाइ छ। आउने निर्वाचनमा नेकपा एमाले बहुमतका साथ प्रतिनिधि सभा पनि आफ्नो प्रतिनिधित्व गर्छ। स्थानीय तह निर्वाचनमा हामीले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौं, यो हाम्रो दावी मात्रै होइन, निर्वाचन आयोगको बुलेटिनमा उल्लेख गरिएको कुरा पनि हो। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिने सन्दर्भमा व्यवस्थापकीय कमजोरी भएकाले हामीले सोचेभन्दा परिणाम ल्याउन नसकेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र काटेको छ। प्रचण्डले गत साउन 9 गते नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको 9औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकामा जित्न 10 करोड खर्च गरेको अभिव्यक्ति दिएपछि आयोगले पत्र काटेको हो। आयोगका कानुन अधिकृत मोहनराज जोशीले प्रचण्डलाई लेखेको पत्रमा भनिएको छ, निर्वाचन आयोगबाट तोकिएको हदभन्दा बढी खर्च गर्ने तथा निजहरूले गरेको खर्च विवरण आयोगले तोकेको कार्यालय समक्ष नबुझाउने उम्मेदवारीमाथि कारवाही प्रक्रिया सुरु गरिसकेको अवस्था रहेको हुँदा सञ्चार माध्यमहरूमा प्रकाशित प्रसारित भएको तपाईको अभिव्यक्ति बमोजिम पाएको सूचना अनुसार गाउँपालिकाको अध्यक्ष चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च गर्ने उम्मेद्वारबारे सूचनाको साथै आयोगले तोकेको खर्चको हदभन्दा बढी खर्च नगर्ने उम्मेद्वारबारे वस्तुगत सूचना आयोगमा उपलब्ध गराई सहयोग गरिदिन अनुरोध गरिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डको अभिव्यक्तिलाई आयोगले गम्भीरताका साथ लिई प्रमाणका रूपमा प्रयोग गर्न सक्ने बताएको छ। दर्शक महानुभाव, त्यसगरी शेरबहादुर देउवाले आफू नेतृत्वको वर्तमान सरकार आगामी मङ्सिर 8 गतेसम्म मात्रै रहने बताएका छन्। आज सोमबार नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्रज्ञा सभाको उद्घाटन समारोहले सम्बोधन गर्दै देउवाले भने, देशको साहित्यिक सांस्कृतिक क्षेत्रलाई सुदृढ गर्नुपर्नेछ। उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति संस्कृतिसँग जोडिएका अनगिन्ती सामग्रीहरू विशिष्ट सम्पदा हुन्। यिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता हो। जहाँसम्म प्रज्ञा प्रतिष्ठानको मङ्सिरसम्म म्याद छ, हामी त मङ्सिर 8 गते गइहाल्छौँ। हेर्नुहोस्, त्यस्तो छ। देशभित्रको भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन र सामाजिक शास्त्रको विकासमा नै देशको विकास सम्भव रहने उनको भनाइ छ। कुनै पनि देशको विकासलाई भौतिक विकाससँग मात्रै दाँच्न नमिल्ने देउवाले बताएका छन्। देशको साहित्यिक र सांस्कृतिक क्षेत्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यक रहेको उनले बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक संसदमा फिर्ता पठाउने कुरा संवैधानिक अधिकार भएको बताएका छन्। संविधानले केही विधेयक प्रमाणीकरण गर्नुपर्ने र केही विधेयक फिर्ता पठाउन पाउने अधिकार दिएको थापाको भनाइ छ। नेपाली काङ्ग्रेसबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिका लागि काठमाडौँमा आयोजित अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भने, राष्ट्रपतिले फिर्ता पठाइसकेपछि उक्त विधेयकका बारेमा जुन टिप्पणीहरू छन् त्यस विषयमा पार्टीभित्र छलफल हुन बाँकी छ। पार्टी तथा संसदीय दलसँगै गठबन्धन सरकार भएकाले गठबन्धनका दलहरूसँग छलफल गरेर विधेयकका विषयमा आधिकारिक धारणा सार्वजनिक गरिने महामन्त्री थापाले आश्वासन दिएका छन्। राष्ट्रपतिले केही टिप्पणी गरेर पठाइसकेपछि यस सम्बन्धमा दलहरूबीच छलफल गरेर धारणा सार्वजनिक गरिनुपर्ने उनको भनाइ छ। महामन्त्री थापाले संविधानले दिएको अधिकार बमोजिम राष्ट्रपतिले विधेयक फिर्ता गरेकाले त्यसलाई फिर्ता गर्ने हुँदैन भन्ने कुरा आफूलाई नलागेको पनि बताएका छन्। राष्ट्रपतिले विधेयक फर्काएको कुरालाई स्वीकार गर्ने तर जस्ताको त्यस्तै राष्ट्रपतिलाई पठाउने अधिकार समेत संसदमा रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 मा भएपछि नयाँ सरकारको मात्र टुङ्गो लाग्दैन, नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको पनि टुङ्गो लाग्छ। यसमा चुनावी नतिजा र दलहरूबीचको सहमतिले असर गर्छ। देश गणतन्त्रमा गएपछि संविधान बमोजिम प्रतिनिधि सभाले राष्ट्रपति र उपराष्ट्रपति चयन गरेको थियो। पहिलो राष्ट्रपतिका रूपमा डा रामवरण यादव र उपराष्ट्रपतिका रूपमा परमानन्द झा निर्वाचित भएका थिए। दुवैको गृह क्षेत्र मधेस नै हो। यादवपछि विद्या भण्डारी राष्ट्रपति भइन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन गरेर चुनाव लडेर बहुमत हासिल गर्न सफल पनि भए। त्यसपछि तत्कालीन नेकपा एमालेकी नेता विद्या भण्डारी राष्ट्रपति र तत्कालीन माओवादी केन्द्रका नेता नन्दबहादुर पुन पासाङ उपराष्ट्रपतिमा निर्वाचित भएका थिए। अब हुने चुनावमा काङ्ग्रेस, माओवादी, जसपा, नेकपा एस र राजमो मिलेर चुनाव लड्न लागेका छन्। गठबन्धन सफल भएमा राष्ट्रपति र उपराष्ट्रपतिमा उनीहरूबाटै कुनै नेता निर्वाचित हुने सम्भावना छ। गठबन्धनबाट राष्ट्रपतिको चर्चा अहिलेदेखि नै भइरहेको छ। नेकपा एसबाट झलनाथ खनाल, नेपाली काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला लगायतको भावी राष्ट्रपतिका लागि नाम चर्चामा आउन थालिसकेको छ। गठबन्धनमा काङ्ग्रेस र माओवादीले प्रधानमन्त्री दावी गरेमा राष्ट्रपतिमा यसले दावी गर्ने सम्भावना बलियो देखिएको छ। गठबन्धन असफल भएर एमाले सफल भएमा विद्या भण्डारी नै फेरि राष्ट्रपति हुने सम्भावना पनि छ। एमालेका अन्य नेताहरू पनि दावेदारका रूपमा रहेका छन्, जसमध्ये अष्टलक्ष्मी शाक्य, युवराज गेवाली लगायत रहेका छन्। सत्ता गठबन्धन या विरोधी गठबन्धनले देशको कुनै क्षेत्रमा प्रतिष्ठा बनाइ आएकोलाई पनि बनाउन सक्ने सम्भावना बढेको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनको आगामी निर्वाचनमा सिट बाँडफाँडका लागि गठित कार्यदलको बैठक प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बालुवाटारमा जारी रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं कार्यदलका सदस्य गगन कुमार थापाको स्वकीय सचिव शैलेश सिटौलाले बैठक जारी रहेको जानकारी दिएका छन्। मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा गठबन्धनमा सिट बाँडफाँडका लागि काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा 11 सदस्यीय कार्यदल बनेको हो। यसैको सहमति एवं मापदण्डको ढाँचा निर्माण गर्न कार्यदलको बैठक आज थप छलफलमा बसेको छ। कार्यदलको बैठकमा सबै सदस्यहरू सहभागी भएको जानकारी आएको छ।
आजै भागबण्डा मिलाउने विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता संशोधन विधेयक 2079 संसदमा फिर्ता पठाइदिएपछि अब के गर्ने भन्ने बारे सत्ता गठबन्धनभित्र छलफल सुरु भइसकेको छैन। तर गठबन्धन दलको छलफलबाट आएको निर्णय अनुसार नै विधेयकमाथि सरकारले उपयुक्त निर्णय लिने कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले जानकारी दिएका छन्। भोलि नै प्रतिनिधि सभामा विधेयक पेश हुने सम्भावना कम रहेको उनले बताएका छन्। गठबन्धन दलको राजनीतिक नेतृत्वका बीचमा यसबारे केही छलफल होला, मन्त्री कोइरालाले भने। राजनीतिक सरोकारको विषय भएकाले पनि यसबारेमा मन्त्री परिषदमा छलफल भएको छैन। भोलि नै प्रतिनिधि सभामा पेश हुने सम्भावना अलि कम छ। राष्ट्रपतिले उठाएका कतिपय कुरा संशोधन गर्न सकिन्छ कि सकिँदैन, त्यसमा केही छलफल हुन्छ होला। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकबारे संवैधानिक अधिकार नै प्रयोग गरेको रूपमा सरकारले बुझेको र सरकारले पनि संवैधानिक रूपमै अगाडि बढ्ने उनले जानकारी दिएका छन्। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी वा पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएमा प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 3 अनुसार विधेयक फिर्ता पठाएपछि यति बेला सो विधेयकबारे के गर्ने भन्ने बारेमा सर्वत्र चासो बनेको छ। विधेयक फिर्ता हुनुलाई प्रतिपक्षी दल नेकपा एमाले स्वागत गरे पनि सत्ता गठबन्धन दल र मधेस केन्द्रित दलले भने विरोध जनाएका छन्। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीमाथि महाअभियोग लगाउन समेत माग गरेको छ। सत्ता गठबन्धन दलको एक घटक नेकपा समाजवादी पार्टीका महासचिव बेदुराम भूषालले राष्ट्रपतिले गलत नियतका साथ विधेयक फिर्ता पठाउने काम गरेका कारण पहिलेकै बाटो हुँदै फेरि राष्ट्रपतिकोमा पुग्ने बताएका छन्। यसका लागि पहिले नै सत्ता गठबन्धन दलबीच सहमति भएर अगाडि बढेकाले अब छुट्टै छलफल र सहमतिको आवश्यकता नरहेको उनको भनाइ छ। उनले संसदीय प्रक्रियाबाट फेरि विधेयक पारित गर्न राष्ट्रपतिमा फिर्ता पठाउनुको अर्को विकल्प नरहेको बताएका छन्।